कुराहरू सदनमा राखेर त्यहाँ समाधान गर्ने त परै जाओस्, सदन चल्नसम्म पनि नदिने स्थिति सिर्जना भएको देख्दा म नयाँ पुस्ता नेपालको राजनीतिमा आएर केही गरौँला भन्ने थियो, त्यसले मलाई पनि दुःख लागेको छ। म माथि कतिजना नेपाली जनताले आशा राख्नु भएको थियो, उहाँहरूलाई जवाफ दिने के? त्यो सदनमा चाहिँ साना साना मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर, व्यक्तिगत मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर सदन चल्ने वा नचल्ने बनाउने स्थिति सिर्जना गर्नु भनेको नेपालको भविष्यको दुर्भाग्य हो। मलाई पनि दुःख लागेको छ।
ज्यूहरूलाई हाननीय ज्यू भन्नु। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
अब आश महिला नेतृत्वमा मात्रै छ। अब आश देशको राजनीतिमा पनि महिला नेतृत्व उहाँ आउनु भएको छ, हामीलाई गर्व छ। एक हिसाबले हेर्दा उहाँ कानुनविद हुनुहुँदो पनि रहेछ, अनि यङ पनि हुनुहुन्छ, महिला हुनुहुन्छ। उहाँको आवाज सदनमा सशक्त देख्दा हामी महिलाहरू एकदमै गौरवान्वित भएका छौँ। तपाईँहरूले
यहाँ चाहिँ यति धेरै फोहोरहरू यो महाअभियानले आजसम्म उठाएको छ। यदि यो फोहोर नउठाएको हुन्थ्यो, यो समाज परिचालन नभएको हुन्थ्यो भनेदेखि यो नदीको अवस्था के हुन्थ्यो? नदी अहिले नदी बग्न नसकेर एकदम ती चाहिँ जमेर बसेको स्थिति छ। आज भर्खर एकजना मित्र त्यहाँ डुब्नु भएको छ, शरीरै त्यहाँ गाडिएको भन्ने कुराहरू पनि आएको छ। कति ठुल्ठुला मुद्दाहरू छन्, जलवायु परिवर्तनको त्यत्तिकै ठुलो मुद्दा छ, हाम्रो चाहिँ नेपालको अन्य कुराहरू ठुल्ठुलो मुद्दाहरू छन्, गरिबी, भूकम्प, होइन, यी यावत कुराहरू जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा जनताका कुराहरू सदनमा राखेर त्यहाँ समाधान गर्ने त परै जाओस्, कुराहरू सदनमा राखेर त्यहाँ समाधान गर्ने त परै जाओस्, सदन चल्नसम्म पनि नदिने स्थिति सिर्जना भएको देख्दा म नयाँ पुस्ता नेपालको राजनीतिमा आएर केही गरौँला भन्ने थियो, त्यसले मलाई पनि दुःख लागेको छ। म माथि कतिजना नेपाली जनताले आशा राख्नु भएको थियो, उहाँहरूलाई जवाफ दिने के? त्यो सदनमा चाहिँ साना साना मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर, व्यक्तिगत मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर सदन चल्ने वा नचल्ने बनाउने स्थिति सिर्जना गर्नु भनेको नेपालको भविष्यको दुर्भाग्य हो। मलाई पनि दुःख लागेको छ।
ज्यूहरूलाई हाननीय ज्यू भन्नुपर्ने अवस्था आएको छ भनेर रिपोर्ट हामीले देखियौँ सामाजिक सञ्जालमा, विभिन्न मिडियाहरूमा। त्यही भएर हामीलाई पनि दुःख लाग्छ, तपाईँहरू जस्तो भविष्य बोकेको, आशा बोकेको मान्छेहरू त्यहाँसम्म पुग्नु भएको छ, तर देशले निकास पाउँदैन। अहिले पनि त्यो पहिलाको जस्तो लडेर झगडिएर कुटाकुट गरौँला, खाउँला, कटाउँला जस्तो गरेर त निकास देशले त निकास पाउँदैन नि, जनताहरूले त्यस्तो खोजेका होइनन्। त्यही भएर अब देशले कसरी निकास पाउँछ, अब के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब जनताहरूको जागरण यसमा अझ बढी सक्रिय ढङ्गले जनताहरू जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई। स्वतन्त्र रूपमा संसदमा आफ्नो तर्फबाट कति सकिन्छ गैर राजनीतिक ढङ्गले जनताका मुद्दाहरूलाई चाहिँ उठाइराखौँ भन्ने पक्षमै हो। हाम्रो संसद हामीले कति असभ्य बनाइरहेका छौँ भन्ने किसिमको प्रमाण पनि हो जस्तो लाग्छ। किनभने संसदमा सार्वभौम जनताका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। हामीले त्यो संसद गरिमामय संसदलाई एकदम गरिमामय राखेर त्यहाँ चाहिँ नि वाद प्रतिवाद गर्ने एकदम स्वस्थ राम्रो भाषामा पनि हामीले हाम्रा विचारहरू चाहिँ त्यहाँ प्रस्फुरित गर्न सक्छौँ भन्ने कुराहरू हामीले त्यहाँ देखाउनु पर्ने हो।
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब प्रायः जसो दिदीसँग संसदमा भेट हुन्थ्यो, आज चाहिँ यो बागमती सरसफाई अभियानको 11औं वर्ष पुरा गरेर 12औं वर्षमा प्रवेश गरेछ। हजुर पनि आज सम्मिलित हुन यता आउनु भएको छ, के पाउनुभयो? यहीँबाट सुरु गर्नु, कस्तो छ यहाँको अवस्था?
यो बागमती सफाई महाअभियान आज 11औं वर्ष पुरा गरेर 12औं वर्षमा प्रवेश गरेको छ। यो कार्यक्रम आज यो तिलगङ्गामा भइरहेको छ। यो स्वाभाविक रूपमा मेरो निर्वाचन क्षेत्रमा पनि कार्यक्रम भएको कारणले र विशेष गरी नदी संरक्षण मेरो पनि एकदमै चासोको विषय भएको कारणले गर्दाखेरि उहाँहरूले 12औं वर्ष आज चाहिँ सुरु हुँदैछ, आउनुहोस् न भनेर भन्नुभयो। म एकदम खुसी खुसी आएँ। यो किनभने नदीको सभ्यता जोगाउनु, नदी जोगाउनु तपाईँ हामी सबैजनाको कर्तव्य हो। म आउँदै गर्दाखेरि धेरै अन्य अन्य यहाँका साथीहरूलाई, यहाँका स्थानीयहरूलाई पनि जोड्न सकिन्छ कि भनेर म चाहिँ सक्रियतापूर्वक यहाँ आएको हुँ।
अब दिदीको समय पाउन निकै गाह्रो, यहाँ फोटो खिचाउने कुरिराख्नु भएको छ, तैपनि हामीले थोरै समय माग गरेका छौँ। अब दिदीसँग भेटघाट गरिसकेपछि अलिकति राजनीतिक प्रश्न जोडिएन भने जनताहरूले अथवा हाम्रो दर्शकहरूले अति खल्लो खल्लो मान्नुहुन्छ। यति बेला राजनीति निकै जखिडिएको छ। अस्ति अब संसदमा एउटा अर्कै दृश्य पनि देखियो, झन्डै हात हालहालसम्मको अवस्था भयो, त्यहाँ त अपशब्द पनि प्रयोग गरियो भन्ने हामीले बाहिर सुन्नमा आयो। खास गरी के भएको थियो दिदी, त्यहाँ अलिकति जानकारी पाउनु त्यो भित्र चाहिँ।
पहिला चाहिँ अब यो हामी नदीसँग सम्बन्धित कार्यक्रममा आएको भएर यहाँहरूले नदीसँगै सम्बन्धित प्रश्नहरू सोधिदिनु भएको भए अझै चर्चा गर्न पाएको भए त्यो जाति हुन्थ्यो। ठिकै छ, यस पछाडि सोध्नु होला यहाँले।
अलिकति
संसदको त यहाँहरूले हेर्न पनि भयो होला, सबै कुराहरू लाइभ टेलिभिजनमै आएको हुन्छ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा संसदमा आफ्नो तर्फबाट कति सकिन्छ गैर राजनैतिक ढङ्गले जनताका मुद्दाहरूलाई चाहिँ उठाइराखौँ भन्ने पक्षमै हो। तर पछिल्लो समय जसरी संसद अवरुद्ध गर्ने र संसद चल्नै नदिने, संसदका कुनै पनि एजेन्डाहरू अगाडि बढ्नै नदिने खालको स्थिति सिर्जना भएको थियो, त्यसको विकसित रूप भनौँ, अस्ति संसदमा जे देखियो त्यो चाहिँ एउटा त्यसको विकसित रूप हो जस्तो लाग्छ मलाई। हाम्रो संसद हामीले कति असभ्य बनाइरहेका छौँ भन्ने किसिमको प्रमाण पनि हो जस्तो लाग्छ। किनभने संसदमा सार्वभौम जनताका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। हामीले त्यो संसद गरिमामय संसदलाई एकदम गरिमामय राखेर त्यहाँ चाहिँ नि वाद प्रतिवाद गर्ने एकदम स्वस्थ राम्रो भाषामा पनि हामीले हाम्रा विचारहरू चाहिँ त्यहाँ प्रस्फुरित गर्न सक्छौँ भन्ने कुराहरू हामीले त्यहाँ देखाउनु पर्ने हो। त्यहाँ त्यसो नभएर एकदम यो एकदम कहीँ नहुने दृश्य देख्नु पर्यो। हामीलाई पनि दुःख लागेको छ।
माननीयज्यूहरूलाई हाननीयज्यू भन्नुपर्ने अवस्था आएको छ भनेर रिपोर्ट हामीले देखियौँ सामाजिक सञ्जालमा, विभिन्न मिडियाहरूमा। त्यही भएर हामीलाई पनि दुःख लाग्छ, तपाईँहरू जस्तो भविष्य बोकेको, आशा बोकेको मान्छेहरू त्यहाँसम्म पुग्नु भएको छ, तर देशले निकास पाउँदैन। अहिले पनि त्यो पहिलाको जस्तो लडेर झगडिएर कुटाकुट गरौँला, खाउँला, कटाउँला जस्तो गरेर त निकास देशले त निकास पाउँदैन नि, जनताहरूले त्यस्तो खोजेका होइनन्। त्यही भएर अब देशले कसरी निकास पाउँछ, अब के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, अब जनताहरूको जागरण यसमा अझ बढी सक्रिय ढङ्गले जनताहरू जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हाम्रा कति ठुल्ठुला मुद्दाहरू छन्। आज हामी बागमती सफाइको कार्यक्रममा आएका छौँ। यदि यो नदी यहाँ चाहिँ यति धेरै फोहोरहरू यो महाअभियानले आजसम्म उठाएको छ, यदि यो फोहोर नउठाएको हुन्थ्यो, यो समाज परिचालन नभएको हुन्थ्यो भनेदेखि यो नदीको अवस्था के हुन्थ्यो? नदी अहिले नदी बग्न नसकेर एकदम ती चाहिँ जमेर बसेको स्थिति छ। आज भर्खर एकजना मित्र त्यहाँ डुब्नु भएको छ, शरीरै त्यहाँ गाडिएको भन्ने कुराहरू पनि आएको छ। कति ठुल्ठुला मुद्दाहरू छन्, जलवायु परिवर्तनको त्यत्तिकै ठुलो मुद्दा छ, हाम्रो चाहिँ नेपालको अन्य कुराहरू ठुल्ठुलो मुद्दाहरू छन्, गरिबी, भूकम्प, होइन, यी यावत कुराहरू जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा जनताका कुराहरू सदनमा राखेर त्यहाँ समाधान गर्ने त परै जाओस्, सदन चल्नसम्म पनि नदिने स्थिति सिर्जना भएको देख्दा म नयाँ पुस्ता नेपालको राजनीतिमा आएर केही गरौँला भन्ने थियो, त्यसले मलाई पनि दुःख लागेको छ। म माथि कतिजना नेपाली जनताले आशा राख्नु भएको थियो, उहाँहरूलाई जवाफ दिने के? मेरो एउटा चाहिँ आवाजले सदन चल्ने हुन्थ्यो भनेदेखि त मैले सदन चलाउँथेँ, तर त्यहाँ हुनुभएका प्रतिनिधि सबैजनाले, उहाँहरू सबैजनाले चाहिँ त्यो सदन चलाउनको लागि सक्रियतापूर्वक आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो सदनमा चाहिँ साना साना मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर, व्यक्तिगत मुद्दाहरूलाई राजनीतिक एजेन्डा बनाएर सदन चल्ने वा नचल्ने बनाउने स्थिति सिर्जना गर्नु भनेको नेपालको भविष्यको दुर्भाग्य हो, नेपालको राजनीतिको दुर्भाग्य हो।
भन्नुभयो नदी र प्रकृतिका लागि मेरो ज्यान समर्पित छु भन्नुभयो। यहाँको फोहोर व्यवस्थापन गर्नका लागि तपाईँ यहाँकै सांसद हुनुहुन्छ, तपाईँले राजनीति क्षेत्रमा हात हाल्नु भएको छ। राजनीति क्षेत्रको फोहोर सफा गर्नको लागि चाहिँ यहाँ के गर्नुहुन्छ?
राजनीतिमा सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। आफूले जुन भूमिका पाइएको छ त्यो भूमिकामा आफूले एकदम 100% एकदम इमान्दार भएर आफ्नो भूमिका निर्वाह गर्ने हो। मलाई यो क्षेत्रबाट निर्वाचित गराएर पठाउनु भएपछि आजको दिनसम्म जति समय मैले सदनमा बोल्न पाएको छु, जतिसम्म मैले एउटा चाहिँ सांसदको रूपमा मैले काम गर्न पाएको छु, सधैँभरि यहाँको क्षेत्रको लागि, नेपालका जनताको लागि मैले आफ्नो भूमिका, इमान्दार भूमिका निर्वाह गरेको छु। त्यसै कारणले राजनीतिक फोहोर सफा गर्नु पनि एउटा महत्त्वपूर्ण विषय त छँदै नै छ, तर आजको दिनमा, आजको यो कार्यक्रममा हामी जुन सन्दर्भमा आएका छौँ त्यो पनि मैले जोड्न एकदम उचित हुन्छ जस्तो लाग्छ। नदी र हाम्रो फोहोर व्यवस्थापनमा अब हामी सचेत भएनौँ भनेदेखि हाम्रो सभ्यता सकिन्छ। आज
राजनीतिक दलहरूको ध्यान गएन यो फोहोर व्यवस्थापन यस्तो कुरामा चाहिँ धेरै कुराहरू पुगेन भन्ने कुरा अघि मुख्य सचिवजीले तपाईँले भन्नुभयो भने तपाईँको नाम उद्धृत गर्दै हुनुहुन्थ्यो, यसमा चाहिँ के हो तपाईँको भनेको छ?
म एकदम यो बारेमा मैले राजनीतिमा नआउनुभन्दा अगाडिदेखि नै मैले आवाज उठाइरहेको विषय हो कि नेपालको फोहोर व्यवस्थापन अबको चुनौती हो। यदि नदी बाँचेन भनेदेखि मानव सभ्यता पनि बाँच्दैन। मैले अघि पनि मन्तव्य दिँदै गर्दा भने संसारका सबै सभ्यताहरू नदीको किनारमा जन्मेका हुन्, नदीको किनारमा चाहिँ संसारका सभ्यताहरू बाँचेका थिए। नदीहरू मरिसकेपछि मानव सभ्यता पनि मर्छ। कल्पना गर्नुहोस् न, नदी नै छैन, खडेरी नै खडेरी छ, मान्छे कसरी बाँच्छ? त्यसैले नदी संरक्षण गर्नु, प्रकृतिको संरक्षण गर्नु आजको आवश्यकता हो। हामीले यसमा लागेनौँ भनेदेखि चाहिँ हाम्रो भविष्य छैन। र यो राजनीतिक दलको एजेन्डा मात्रै होइन, जुन ठाउँमा चाहिँ समाज परिचालित हुँदैन, जुन ठाउँमा समाज आफै हाम्रो लागि गर्नको लागि भनेर निस्किँदैन, त्यति बेलासम्म बन्दैन। यो यसरी महाअभियानमा यसरी सबैजना स्थानीयहरू एकदम हेर्नुहोस् त, आमा दिदी बहिनीहरू यहाँ जोडिरहनु भएको छ। उहाँहरूले 12 वर्षसम्म आइपुग्दाखेरि आफ्नो घरमा के भन्लान्, परिवारमा के भन्लान् भन्ने छोडेर हप्तामा एकचोटि होइन, हप्तामा एकचोटि उहाँहरू हरेकचोटि नदी सफाइ गर्नको लागि आइपुग्नुहुन्छ। नदी सफाइ गर्नको लागि उहाँहरूको जुन योगदान छ, म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अबको दिनबाट राजनीतिक फोरमहरूमा पनि मैले चाहिँ यो नदी र व्यवस्थापनको लागि मैले एकदम उपयुक्त भूमिका खेल्छु। जाँदा जाँदै एउटा के भन्छु भने यो संसारका विकसित देशहरूको एउटा अनुभव र उहाँहरूले प्रमाणित गरेर भन्नुभएको विषय के छ भने हामीले कुनै पनि सामान अथवा कुनै पनि उपभोग्य वस्तु चाहिँ उपभोग गर्दाखेरि जति कस्ट लाग्छ नि, जस्तो उदाहरणको लागि 20 रुपियाँमा हामीले चाउचाउ किन्यौँ भनेदेखि त्यो चाउचाउको खोल व्यवस्थापन गर्नको लागि झन् महँगो पर्छ। त्यसैले फोहोर व्यवस्थापन भनेको आजको संसारको सबैभन्दा ठुलो चुनौती हो, नेपालको मात्र होइन संसारकै ठुलो चुनौती हो। हामी यसको लागि अब एकदमै सोचनीय भएर चेतनशील भएर अगाडि बढ्नुपर्छ। पृथ्वी बाँचेन मानव सभ्यता बाँच्छ। हाम्रो भावी पुस्तालाई पनि देखाउनु पर्ने भएको कारणले म एकदम सचेत छु।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
अब आस महिला नेतृत्वमा मात्रै छ, अब आस देशको राजनीतिमा पनि महिला नेतृत्व उहाँ आउनु भएको छ, हामीलाई गर्व छ। एक हिसाबले हेर्दा उहाँ कानुनविद हुनुहुँदो पनि रहेछ, अनि यङ पनि हुनुहुन्छ, महिला हुनुहुन्छ। उहाँको आवाज सदनमा सशक्त देख्दा हामी महिलाहरू एकदमै गौरवान्वित भएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ निलो ज्याकेटमा दिदीबहिनीहरू यो तिलगङ्गा खण्डको सफाइ गर्ने जिम्मेवारी पनि महिलाले लिएका छौँ। हामी तिलगङ्गा महिला समूहले देश परिवर्तन, इमान्दारिता चाहिँ हामीले विशेष गरेर महिलामै देखेको, अहिलेसम्म देखिएको नेतृत्वहरूमा।
गर है।